यस कार्यक्रमका सभापति महोदयज्यू, प्रमुख अतिथिज्यू, मञ्चासीन व्यक्तित्वहरू तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त म आज म एक सिकारुको कृतिलाई यसरी भव्य समारोहका बीच आयोजना गर्नुहुने लघुकथा समाज र खास गरी यसका अध्यक्ष श्री ओम श्रेष्ठ रोदनज्यूप्रति हार्दिक आभार प्रकट गर्दछु। जबदेखि मैले लेख्न सुरु गरेँ, जुन बेला मैले लेख्न सुरु गरेँ, मलाई लघुकथा के हो भन्ने कुरा केही पनि थाहा थिएन। कसरी लेखिन्छ, कस्तोलाई लघुकथा भनिन्छ त्यो पनि थाहा थिएन। यो मेरो एउटा लहर मात्रै थियो, रहरको लागि मात्रै मैले लेखेको थिएँ। तर जब म लघुकथा समाजको सम्पर्कमा आएँ, त्यहाँका अग्रजहरूले, यहाँका अग्रजहरूले, समाजका अग्रजहरूले मलाई के अरे मेरा लेखनहरू हेरेर यो भयो यो भएन भनेर केही कुराहरू प्रोत्साहनहरू गर्नुभयो र परिमार्जित गर्ने सल्लाहहरू दिनुभयो। यस अनुसार के अरे जब सम्पर्कमा म यो लघुकथा समाजको सम्पर्कमा आएँ अनि मात्रै मलाई थाहा भयो कि मेरा लघुकथाहरू कति कच्चा रहेछन्, कुनै पनि लघुकथाको स्तरमै रहेनछन् भन्ने कुरा त्यतिखेर थाहा पाएँ र उहाँहरूको प्रेरणाले, उहाँहरूको प्रोत्साहनले मैले त्यस्ता कथाहरू जुन लेखिसकेका थिए पहिला, तिनीहरूलाई केही परिमार्जितहरू गरेँ र पछि लेखिएका कथाहरूका लागि चाहिँ पछि लेखिने कथाहरूकोमा चाहिँ गुणात्मक रूप दिने कोसिस गरेकी छु। यसै गरी अब यस कृतिभित्र समालोचना समीक्षा गरिदिनु हुने समालोचक द्वय डाक्टर कुमार कोइरालाज्यू, ज्ञानु अधिकारीज्यू प्रति हार्दिक आभार प्रकट गर्दछु। यसै गरी यहाँ आउनुभएको छैन, यो कृतिभित्र आफ्नो भूमिका लेखिदिएर कृतिलाई गरिमामय बनाइदिनु हुने डाक्टर लक्ष्मण गौतमज्यू जो यहाँ अनुपस्थित हुनुहुन्छ र यसै कार्यक्रमको लागि भनेर विराटनगरबाट आउनुभएका पूर्वाञ्चल साहित्य प्रतिष्ठानका अध्यक्ष विवश पोखरेलज्यू, जो यो पुस्तकका, यो प्रतिष्ठान जो प्रकाशक पनि हो यस पुस्तकको, उहाँका त्यसका अध्यक्ष विवश पोखरेलज्यू यहाँ हुनुहुन्छ, उहाँलाई पनि हार्दिक आभार प्रकट गर्दछु। यसै गरी यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू मलाई प्रोत्साहन दिनको लागि यहाँसम्म आएर मलाई प्रोत्साहन दिनुभएको छ। मलाई अझ गर्व छ, मैले अरू लेख्न सकौँ, राम्रो गर्न सकौँ, मलाई यस्तै लागेको छ। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। र अब स्पेसली म के भन्छु भने अहिले हरितालिका तिज नजिक आइरहेछ, दिदीबहिनीहरूलाई हरितालिका तिजको पनि शुभकामना दिन चाहन्छु, दाजुभाइहरू सबैलाई पनि शुभकामना दिन चाहन्छु। अब म एउटा कथा, यसबाट एउटा कथा वाचन गर्न जाँदैछु। सरप्राइज।